अहिले चाहिँ हामी यो फेवातालको चाहिँ नि हलन चोकबाट यसो फेवातालको दर्शन हेर्छ। वाउ वाउ, एकछिनपछि अब बोटिङ गर्नुपर्ने हुन्छ। अब चाहिँ हामीले बोट किन्नुपर्ने हुन्छ। आफै चलायो भने चाहिँ नि 760 रुपियाँ लाग्ने रहेछ। त्यही भएर हामीले चाहिँ नि खोज्दैछौँ अहिले। दामी बनाएको छ ठाउँ चाहिँ, रमाइलो छ एकदम। बोटिङ गर्ने यहाँ छ फेरि। अहिले 1 घन्टाको मैले चाहिँ नि डुङ्गा लिएको छु भाडामा, आफै चलाइने हो यसरी सरर लाएर। फेवातालमा साइली डुङ्गा सलाला, तिम्रै माया लाग्छ झलाला। खासै गीत चाहिँ आउँदैन, तर यसो चाहिँ नि गीत गाई टपलेको मात्रै हो। खासै गीत गाउने मान्छे चाहिँ होइन म, गायककार चाहिँ होइन। यो हो नि त, यो हो नि त, एक रफ्तारमा लान्छ, एक रफ्तार एकदम फास्ट। यो चाहिँ नि सुपर अग्नि, अग्नि भन्दा नि एकदम फास्ट सुपर गाडी हो। ल है गाइज, आउने भए म पोखरा घुमाइदिन्छु सर, मेरो आफ्नै डुङ्गा हो यो। ल है गाइज, यहाँ चाहिँ अब डुङ्गा यहाँ सर फेवातालमा एकदम चलाइरहेको छु, एकदम मस्त। है यो माझी दाई डुङ्गा सलाला चाहिँ नि यो चाहिँ नि डुङ्गा ख्याउँदैछु म चाहिँ, पुरा क्या मजा आइरहेछ वाह। तर हात गल्ने रहेछ, गल्दो पनि रहेछ, कता पनि लागिसकेको छ। गाइज अब चाहिँ बोटिङ सोटिङ सबै गरेर सकिसकेको छ। एकदम इन्जोय भयो, एकदम रमाइलो भयो, एकदम दामी भयो, दामी, यस्तो दामी भयो नि बोटिङ सोटिङ गरेर होइन। अब चाहिँ नि यो बोटिङ गरिसकेपछि हामी यो साइडतिर हिँड्दैछौँ। यहाँ चाट मसलाहरू, पानीपुरीहरूदेखि लिएर विभिन्न थरीका छन् नि होटेलहरू, आनन्दको छ, बिन्दास छ होइन।
छ। गर्मी पनि त्यत्तिकै छ अहिले एकदम गर्मी नै ह्वात्तै बढिरहेछ। त्यसै कारणले गर्दाखेरि हामी यो फेवा साइडतिर घुमिरहेछौँ, हल्का हावा खाँदै घुम्दैछौँ। ल, आजलाई चाहिँ आजको भ्लग चाहिँ यसैमा समाप्त गर्न चाहन्छु। Okay, let's see next vlog.